श्रोता नमस्कार, स्वागत तथा अभिवादन। रेडियो बाजुराबाट बिहान 5:30 बजे प्रसारण हुने कार्यक्रम जीवन रेखा लिएर म उपस्थित भएको छु। त श्रोता, अस्ति हामीले मेरो प्रस्तुतिको सन्दर्भमा हामीले हाम्रो व्यवहारबाट शान्ति कसरी स्थापना हुन सक्दछ, जसले गर्दा मन शान्ति र घर शान्ति भन्ने भनाइलाई यथार्थ बनाउँछ। त्यो सबै हाम्रो व्यवहारमा भर पर्दछ र त्यो बालबालिकालाई गर्ने सामाजिकीकरण प्रक्रियाले निर्धारण गर्दछ भन्ने कुरो मैले प्रस्तुति गरेको थिएँ र आज त्यही प्रस्तुति म जोड्न चाहन्छु। भन्नुको मतलब यदि घरमा बाबुआमा अथवा अरू ठुला मान्छेहरूले असल र सकारात्मक उदाहरण प्रस्तुत गर्छन् भने बालबालिकामा पनि त्यही सिकाइ र यदि बालबालिका विद्यालय जान्छन् भने शिक्षक शिक्षिकाले गर्ने व्यवहार बालबालिकामा सोझै प्रभाव पर्दछ। यदि आमा बाबुको बानी हिंसात्मक र बालबालिकाप्रति गरिने व्यवहार अथवा बालबालिकाका अगाडि उनीहरूले आपसमा गर्ने व्यवहार नकारात्मक छ भने बालबालिकामा पनि नकारात्मकै शिक्षा स्थापित हुन्छ। घरमा बाले आमालाई विभेद गर्छ भने बालबालिकामा पनि विभेदै गर्ने बानीको विकास हुन्छ। यदि हामीले घरमा जातीय छुवाछुतको व्यवहार गर्छौँ भने बालबालिकामा पनि त्यो असर स्वाभाविकै पर्छ। र बालबालिकालाई हामीले भोक लाग्दा रोटी खानुपर्छ, खाजा, टक्क खाजा, गहुँको खाजा, चामलको खाजा भुटेर खल्तीमा राखिराख्नु पर्छ भन्ने सिकाएनौँ र पैसा दिएर बिस्किट किन्न सिकायौँ, चाउचाउ कुरकुरे किन्न सिकायौँ भने बालबालिकामा त्यही खाने बानीको विकास हुन्छ। हामीले बालबालिकालाई यस्तो सिकायौँ भने उहाँहरूमा ठुलो भइसकेपछि पनि स्वाभाविक त्यही बानी विकास हुन्छ। सानो उमेरमा बालबालिकाले आमाबाबुबाट प्राप्त गर्ने असल प्रेरणा र हेरचाहले आफ्नो जीवनको जीवन रेखाभित्र नै सञ्चालन गर्ने परिपाटीको सुरुवात हुन्छ। तर विद्यालय, घर, समाजमा असल उदाहरणबाट सिक्ने वातावरण सिर्जना गर्दा बालबालिकाहरूले पनि असल बाटो नै हिँड्ने सिकाइ प्राप्त गर्दछन्। यदि बालबालिकालाई जे माग्यो त्यही दिने, परिवारमा सहयोग गर्न नलगाउने र कतिपय बालबालिकाहरूले कसरी हुर्काइन्छ भने ओहो नानी बाबु पानी त मैले सारौँला, ओहो नानी बाबु यो लुगा त तिमीले धुनै हुँदैन भनेर बालबालिकालाई कामबाट पन्छाइन्छ। र अहिले बाल अधिकार भनेर कतिपय बालबालिकाले को सामाजिकीकरण प्रक्रिया, बालबालिकाले गर्ने काम र बालबालिकाले गर्ने श्रममा भिन्नता छुट्याउन नसकिकन हरेक कुरो बाल अधिकारसँग जोडेर पनि बालबालिकाहरू बिग्रिराखेको छ। मतलब हामीले बालबालिकाले गर्ने काम र बालबालिकाले गर्ने श्रममा भिन्नता छुट्याउनुपर्छ। एउटा बच्चा घरमा बेसार पिस्छ भने त्यो सामाजिकीकरण प्रक्रिया अन्तर्गत आउँछ र त्यो बालबालिकाले गर्ने कामभित्र आउँछ, सिक्नुपर्ने कामभित्र। त्यही काम बेसार पिस्ने काम एउटा होटेलमा ज्याला दिएर गराइन्छ र त्यसले बालबालिकाको पढाइ, बालबालिकाको विकास, संरक्षण र बालबालिकाको बाँच्न पाउने अवस्थामा अवरोध सिर्जना गरिएको छ र त्यो श्रम गराइकन कसैले बालबालिकाबाट फाइदा लिएको छ भने त्यो बाल श्रम शोषण हो। यसो भएको हुनाले हामीले परिवारमा गर्ने बालबालिकासँगको व्यवहारलाई हामीले बाल मित्रवत व्यवहार र बाल बालिकाको सामाजिकीकरण प्रक्रियाको रूपमा लिनुपर्दछ र बालबालिकाले गर्ने हरेक नकारात्मक व्यवहार र कामको असर के पर्दछ भनेर हामीले त्यसको असर बालबालिकालाई बताइदिनु पर्दछ, न कि गर्न हुँदैन वा गर्न हुन्छ वा नगर मात्रै भनेर बालबालिकाको सामाजिकीकरण प्रक्रिया पुरा हुन सक्दैन। यसो भएको हुनाले बालबालिकाले प्राप्त गर्ने कतिपय कुराहरू निशर्त हुन्छन्, कतिपय कुराहरू बालबालिकालाई हामीले अलिकति ध्यान दिएर उपलब्ध गराउनु पर्दछ र कतिपय प्राप्त गर्न बालबालिकाले केही शर्तहरू पुरा गर्ने बानी पनि सानैदेखि बसाउनुपर्छ। उदाहरणको लागि बालबालिका 16-18 वर्ष नपुगिकन बालबालिकाको हातमा मोबाइल दिन जरुरी छैन। अहिले फलानो छोराको हातमा मोबाइल, फलानो छोरीको हातमा मोबाइल भनेर हामीले मोबाइल किनिदिन्छौँ। मोबाइलको उद्देश्य नै हामीले बुझेनौँ। अझै भन्ने हो भने मोबाइल त व्यापारी, मैले अगाडि पनि जोडिसकेको छु मोबाइलको प्रयोग कसले बढी गर्नुपर्दछ भनेर। त्यसैले बालबालिकाहरूले त साथीभाइ आफ्नो आफन्तहरूसँग घरमै आमाबाको मोबाइलबाट, आफ्नो सेट फोनबाट नै गर्न सक्छन्। तर हुनु के पर्यो भने 16 वर्ष 18 वर्ष बालबालिका पुगिसकेपछि पनि बालबालिकालाई मोबाइल निशुल्क भने दिइनु हुँदैन, किनभने निशुल्क दियो भने त्यसको दुरुपयोग हुन्छ र त्यसलाई बालबालिकाले माया गर्दैन र बालबालिकाले त्यो हराउने अथवा त्यसलाई सुरक्षा नगर्ने बानीको विकास हुन्छ। त्यसमा लगानी हुनुपर्छ बालबालिकाको। बालबालिकाले आफूले खाजाबाट जोगाएर हुन्छ अथवा आफूले के गरेर हुन्छ, 1000 रुपियाँ पर्छ भने 100 रुपियाँ गरेर पनि सानैदेखि कामको सेयरिङ गर्ने, लगानीको सेयरिङ गर्ने र अरू पैसा आमाबाले थपिदिने खालको व्यवहार बालबालिकालाई गरिनु पर्दछ। यसो नगर्दा बालबालिकाले त्यसको दुरुपयोग गर्ने सम्भावना बढी हुन्छ। र कतिपय घरमा बालबालिकासँग गरिने व्यवहार सबै काम गरिदिन्छन्। कतिपय आमा बाबु त अहिले बोर्डिङ पठाउँछन्, बोर्डिङबाट फर्केपछि बालबालिकाको गृह कार्य समेत गरिदिने र बालबालिकालाई आनन्द हाइसन्चो बनाइदिन्छन्। सबै जिम्मेवारी आमा बाबुले लिएका हुन्छन्। हो, यस्तो घरमा बालबालिकाले केही पनि सिक्दैन र एकचोटि विद्यालयमा शिक्षक शिक्षिकाले ठिक त भन्देलान्, तर जीवन बर्बाद भइराखेको हुन्छ। अहिलेको अवस्था पनि यस्तै छ। यसमा हामीले गम्भीर भएर सोच्नुपर्ने अवस्था सिर्जना भइसकेको छ। आफ्नो क्षमता अनुसारको जिम्मेवारी बालबालिकालाई दिनै पर्छ। एउटा 10 वर्षको बच्चालाई आफूले नुहाइसक्यो भने आफ्नो कट्टु त आफै धुनु पर्यो। नुहाउनलाई जे जस्तो अवस्थामा सहयोग चाहिन्छ गर्न पर्यो। नुहाउने बानी त आफै सिर्जना गर्नु पर्यो। आफूले खाएको थाली आफैले धुने बानीको विकास गर्नु पर्यो। आफ्नो हात आफै धुने, ब्रस आफै गर्ने बानीको विकास गर्नु, अथवा जीवनमा जे जति उसले गर्नुपर्ने हो बच्चाले, त्यो परिवारको सुरुवाती अवस्थादेखि नै गराउन सुरु गर्नुपर्दछ। हो, यसको लागि के हुनुपर्दछ भने हामीले परिवारमा के कस्तो व्यवहार गर्छौं आफैप्रति फर्केर विश्लेषण गरिनु पर्दछ, त्यसको पुनरावलोकन गरिनु पर्दछ। हामीले गर्ने सुझबुझहरू, माया, करुणा के हुन् भन्ने कुरा छुट्याउन सक्नु पर्दछ। हामी जतिसुकै शान्त, धीर र अनुशासित हुन्छौँ त्यति नै हामी उदाहरण बनेर अरूमा सकारात्मक तरङ्ग छर्न सक्छौँ। हामी अरूका लागि उदाहरण बनेर पाठ बन्न सक्छौँ। जब हामी समाजमा रिस गर्ने, ईर्ष्या गर्ने, कुनै मानवीय संवेदनाले हामीलाई छुँदैन भनेपछि हामी अरूका डाहाका पात्र बन्छौँ। यस्ता कुराहरू गर्नलाई कुनै छुट्टै विद्या पढिरहनु पर्दैन। यो व्यवहार आफैमाथि हामी प्रयोग गर्छौँ भने हामीमा आत्मअनुशासन, प्रेम, हामीले भन्यौँ विषय केन्द्रित प्रेम, हाम्रो मनदेखि नै हामीलाई शान्तितिर रूपान्तरण गर्ने सिपको विकास गराउँछ। यदि यसो हुँदैन भने हामीले आगोमा घिउ थप्ने काम हुन्छ, हाम्रो अशान्तिको वातावरण सिर्जना हुन्छ। अशान्ति कहाँबाट हुन्छ? हाम्रो बोली वचनबाट। एउटा प्रसङ्ग जोडौँ। एउटा बाबुले ठुलो सम्पन्न परिवारमा छोरीको बिहा गरेर पठाएछ र सम्पन्न परिवारमा छोरीकोलाई बिहा गरेर पठाइसकेपछि सुरुदेखि नै सासू र बुहारीको ठाकठुक सुरु भएछ र एक दिन, 2 दिन, 10 दिन, 5 दिन, 6 महिना, 8 महिना गर्दै जाँदाखेरि अनि पछि त बुहारीको मुख पनि फुल्दै गएछ, फुर्दै गएछ। अनि सासूले जे बोल्यो ठ्याक्क त्यसको प्रतिवाद गरिहाल्ने बानीको विकास भएछ र परिवारमा अशान्ति भएछ। छोरी आजित भएछन्। छोरी आजित भएर बा कहाँ गएर ल मैले त्योसँग चाहिँ बिहा गराउनु भयो त्यो परिवारमा, सम्पन्न परिवार, कहिल्यै पनि मलाई सासूले राम्रो भन्दैनन्, त्यसो भएको हुनाले म त अब बुवा मलाई बिखको पोका दिनु पर्यो, सासूलाई बिख हालेर मारिदिन्छु भन्ने प्रस्ताव गरिछन्। ल हेर्नुहोस्, यस्तो हुन्छ है। अनि हाम्रो समाजले सिकाएको पाठ हो यो। र बुवाले भन्नुभएछ, नानी तिमीले त्यो जे भन्दैछौ त्यो मैले साँच्चै गराउने हो भने त भोलि तिमी जेल जान्छौ, बिख हालेर खानामा सासूलाई मारेको भनेर तिमीलाई मृत्युदण्ड हुन्छ, तिमीलाई मात्रै हुँदैन, मलाई समेत मार्नमा सहयोग गरेको, ज्यान मार्नमा सहयोग गर्यो भनेको म पनि जेल जान्छु, यो त हुनै सक्दैन भनेर जिद्दी गरेछन्। अनि यो जिद्दी गर्दा छोरीले कि त म त्यो घरमा जाँदै जान्न, जाने हो भने मलाई बिख दिनु पर्यो, म खानामा हालेर मारिदिन्छु भनेर जिद्दी गरेपछि बाबुले एउटा पोको बिखको दिएछन् र भने के छन् भनेपछि, छोरी तिमीले यो एकदम मन्द बिख हो, यो जतिसुकै सबै पोको खायो भने एकैचोटि मान्छे मर्दैन, एकैचोटि मान्छे मर्यो भने तिमीलाई शङ्का गर्छ, भोलि यसको डक्टरी हुन्छ, पोस्टमार्टम हुन्छ, अनि बिख खुवाएको देखिन्छ र खानामा बिख हालेको भन्ने देखियो भने तिमी जेलमा जान्छौ। त्यसो भएको हुनाले के गर्ने भने दिनमा एक एक चम्चा खानामा राख्नु र 6 महिना 8 महिनापछि त्यो बिस्तारै मन्द बिख लाग्दै जान्छ, बुढी चम्रिँदै जान्छ, सुक्दै जान्छ, सुक्दै गएपछि यस्तै किसिमले सुक्दै मरी भन्ने पर्छ र तिमीलाई सजाय हुँदैन भनेर भनेछन्, एउटा पोको दिएर पठाएछन् र छोरीले त्यही गरिछन्। र तिमीले यो गरिरहँदा अब मरिहाल्छन् भोलि सासू त, त्यसो भएको हुनाले नबोल्नु धेरै भनेर सिकाइ पनि पठाएछन्। छोरीले त्यही गरिछन् र गइछन्। अनि सुरु गरिछन्, सुरुकै दिनदेखि बिख राख्न सुरु गरिछन्, सुरु गरिछन्, सुरु गरिछन्, 6 महिना 8 महिना, अब त 8 महिना पुग्ने भयो, 8औं महिनामा त मर्छ भनेका छन् बाले। भनिसकेपछि त उनले बोल्न छोडिछन्। अनि सासूले जे जे भन्यो त्यो त्यो काम गर्ने अथवा सासूले भनेको काममा प्रतिवाद नगर्ने सासूलाई मिठो मिठो खुवाउने, मिठो वचन बोल्ने गर्न थालिछन्। त्यो भएपछि त सासू त रमाए, आहा अब बुहारीमा त परिवर्तन भयो, मेरी बुहारी त अब पहिले पहिले यसो धारा पँध्यारामा जाँदा मेरी बुहारी खराब मुखाले जम्मै बोल्ने, मलाई झगडा गर्ने भन्थे। पछि पछि हुँदा त यता धारा पँध्यारामा गयो, घाँस काट्न गयो, चौतारामा बस्यो, आहा मेरी बुहारी त कति छोरी राम्री, अहिले मलाई राम्रो सेवा गर्छ, मिठो पकाउँछिन्, राम्रो खाना खुवाउँछिन्, मैले कहिलेकाहीँ करायो भनेपछि पनि त्यति जवाफ बोल्दैनन्, बरु सम्झाउँछिन्, मेरी बुहारी त असल राम्री हुन थालिन् भनेर प्रशंसा गर्न थालिछन्। र अनि प्रशंसा गर्न थालेपछि अब छोरीलाई पनि अब हिजो झगडा गरिराख्ने, शब्द पनि नसहने, कुनै पनि उत्तरको प्रतिवाद गर्ने सासूले त्यति भएपछि त छोरी पनि दङ्ग परिछन्, बाबा अब त बर्बाद भयो, मैले त अब के गर्नु पर्यो भनेपछि यो बिख उतार्ने औषधि खुवाउनु पर्यो, मेरो सासूलाई मर्न दिनु भएन, किनभने यो मर्दा त मैले आमै गुमाउँछु भन्ने चेत खुलेछ। चेत खुलेपछि अनि बा कहाँ माइत गइछन् फेरि र भनिछन्, होइन बुवा, तपाईँले दिएको औषधिले अब मेरो सासू मर्ने बेला भयो, 8 महिना पुग्न थाल्यो, सुकेर मर्ने बेला भयो, त्यसो भएको हुनाले अहिले त मेरो सासूको बानी व्यवहार सुध्रियो, मलाई माया गर्नुहुन्छ, खाना पनि मलाई पहिले मिठो दिनुहुन्छ, आफू पछि खानुहुन्छ, मैले पनि उहाँलाई आजभोलि बोलचाल सब राम्रो छ, आदर भाव बाँड्छौँ, मलाई पनि सम्मान गर्नुहुन्छ, अब मेरो सासू त मर्नु भएन, अब मलाई तपाईँले दिनुभएको यो 8 महिनासम्म खुवाएको बिख उतार्ने औषधि दिनु पर्यो भनेछ। ल हेर्नुहोस्, परेन प्रसाद। अनि बा चाहिँ हाँस्न लाग्नु भएछ, हेर छोरी, मैले तिमीलाई यो बिखको पोको दिया होइन, यो त खाना पचाउने औषधि दिया हो, तर यसले तिमीहरूको घर झगडा हटाउने र मेलमिलाप, एउटा विषय केन्द्रित मेलमिलाप, एउटा चञ्चल स्वभावलाई एउटा निश्चल स्वभाव मन बनाउने गरी बदल्यो। त्यसो भएको हुनाले अब जे व्यवहार गर्यौ त्यसलाई निरन्तर दिनु, यसलाई केही पनि औषधि खुवाइरहनु पर्दैन, विष उतारिरहनु पर्दैन भनेर बाबुले छोरीलाई पठाएछ। हो, यस्तो हुन्छ हाम्रो बुझाइ र हाम्रो बालबालिकासँग गर्ने व्यवहारले घरमा कसरी शान्ति हुन्छ, बालबालिकालाई कसरी सही बाटोमा लैजान्छ भन्ने कुरो हो। त्यसो भएको हुनाले आफ्नो विवेक प्रयोग गरेर बालबालिकाप्रति हामीले प्रेम जगाउन सक्नुपर्दछ, माया गरिरहनु सक्नुपर्दछ। यसो गरिरहँदाखेरि पक्कै पनि व्यक्ति परिवर्तन हुँदै जान्छ। एउटा परिकल्पना भनाई म यहाँहरूसँग राख्न चाहन्छु। मैले यो आर्टिकल जस्ताको जस्तो एउटा बुकबाट लिएको हो। जब म बालक थिएँ मैले संसार नै परिवर्तन गर्न सक्छु जस्तो लाग्थ्यो। जब म बालक थिएँ मैले संसार नै परिवर्तन गर्न सक्छु जस्तो लाग्थ्यो। जब म युवा भएँ मैले देशलाई परिवर्तन गर्न सक्छु जस्तो लाग्थ्यो। जब मैले विवाह गरेँ मैले मेरो परिवारलाई परिवर्तन गर्न सक्छु जस्तो सोच्थेँ। तीनटा स्टेप आयो परिवर्तनको, सुन्नुहोस् श्रोता। अहिले म बुढो भएँ र मेरो बल्ल होस खुल्यो, चेत खुल्यो, मैले महसुस गरेँ कि म आफैलाई मात्र परिवर्तन गर्न सक्छु। म परिवर्तन भयो भने सायद परिवारलाई परिवर्तन गर्न सक्छु, परिवार परिवर्तन भयो भने, सुध्रियो भने मेरो देश सुध्रिन्छ र मेरो देश सुध्रियो भने मेरो विश्वलाई परिवर्तन गर्न योगदान पुग्दछ। हो, त्यसैले भनिएको छ हामीले आत्मसमीक्षा, सेल्फ एसेसमेन्ट भन्छ। प्रत्येक कामपछि हामीले सिंहावलोकन, सिंहावलोकन भनेको कुनै तालिमको गर्ने होइन, कुनै प्रोजेक्ट सञ्चालन गरेपछि गर्ने होइन, कुनै जागिर गरिसकेपछि अरूका लागि वैद्य लाग्ने होइन। सिंहावलोकन आफैले आफैमाथि, आफ्नो काममाथि गर्नुपर्छ। त्यसैले मेरो प्रस्तुतिमा सधैँ श्रोतालाई सविनय अनुरोध गरेको छु, बेलुकी सुत्दा, सुत्नुभन्दा, निदाउनुभन्दा ओछ्यानमा पल्टिसकेपछि 10 मिनट आफ्नो डे रिभ्यू भन्छ, दैनिक पुनरावलोकन गरौँ। आज मैले के राम्रो गरेँ, के कमजोरी गरेँ, भोलि मैले अझै सुधार के गर्नुपर्छ र आज मैले के सिकेँ। यो सिकाइ मेरो जीवनमा कहाँ लागू हुन्छ, मेरो परिवारमा कहाँ लागू हुन्छ, मेरो समाजमा कहाँ लागू हुन्छ, मेरो देशमा कहाँ लागू हुन्छ, त्यो देशको परिवर्तन विश्वको लागि कहाँ लागू हुन्छ। हेर्नुहोस्, नेपालमा अहिलेसम्म हरेक किसिमका ठुला समस्याहरू पनि राजनीतिक रूपमा समाधान गर्न सक्छ र ग्लोरियस रिभोल्युसन भन्छ, कुनै पनि रक्तपात विहीन परिवर्तनले राजतन्त्र परिवर्तन गरेर गणतन्त्रको स्थापना भएको छ। यद्यपि त्यसमा कुनै राजनीतिक कारणले गर्दाखेरि अर्कै कारणले अर्कै प्रसङ्गमा हिंसा पनि भएका छन्, तर राजालाई फाल्नको लागि राजाको विरुद्ध हिंसा गर्नु परेन र नेपाली हामी सहनशील छौँ र हामीले मौका पायो भने, अवसर राजनीतिक रूपमा देश ठिक ठाउँमा अगाडि बढ्यो भनेपछि ठुला ठुला महान कामहरू, रूपान्तरणका कामहरू हामी गर्न सक्छौँ भन्ने उदाहरण हामीले दिइसकेका छौँ। हामी चाहे युएन शान्ति मिसनमा होस्, चाहे हाम्रा बालबालिका अथवा युवाहरू विदेश शिक्षा अध्ययनमा जाँदाखेरि टप गरेका उदाहरणहरू अथवा शीर्ष स्थान प्राप्त गरेका उदाहरणहरू कहीँ काममा जाँदाखेरि देखाएको महानता होस्। हामी महान छौँ भन्ने कुरो विश्वलाई देखाइसकेका छौँ। तर हामीले हामी माथि नै विश्वास नगर्दा, हामीले हाम्रो आफ्नै राज्य सत्तामाथि विश्वास नगर्दा, हामीले आफ्नै देशको परिवर्तन गर्ने हाम्रो क्षमतामाथि विश्वास नगर्दा, हामीले यसलाई चलाइदिने, मही बनाउने, छाइ बिरल्ने, ठेकी पनि बनाउने, गाई भैँसी पनि पाल्ने, दुध पनि सास्ने, दही पनि जमाउने, मदानी पनि बनाउने, जिर्या पनि हाल्ने, सब तयारी गर्ने, छाइ बिरल्दाखेरि एकापट्टिको नेती समाइकन तानिदिनु पर्यो भनी कसैलाई गुहार्ने जुन हाम्रो चलन छ, यसमा हामीले रूपान्तर परिवर्तन हुन जरुरी छ। दुवै नेती, दुवैतिरको नेती दुवै हातले समातिकन हामी मही मोत्न सक्छौँ, नौनी लाउन सक्छौँ भन्ने जुन हाम्रो ऐतिहासिक विश्वास, साहस, सिप, दक्षता र वीरता छ, त्यसलाई अब डगमगाउन दिनु हुँदैन। यो साहस जनतामा नेताहरूले भर्नु पर्दछ भन्ने मान्यता फेरि फर्केर हामीले मूल्याङ्कन गर्न जरुरी छ। त्यसो भएको हुनाले अरूले आफूलाई कस्तो व्यवहार गर्छन् भनेर चासो राख्नुभन्दा मैले अरू अरूको व्यवहारप्रति कस्तो प्रतिक्रिया व्यक्त गर्दछु। मैले अस्तिको प्रस्तुतिमा पनि जोडेका थिएँ श्रोता, हामी अरूको बदख्वाई गर्ने, अरूको विषयमा नकारात्मक टीका टिप्पणी गर्नबाट आफूलाई आनन्द भएको महसुस गर्छौँ। अथवा अरूका सबै ठाउँमा हेरौँ, कारिन्दाहरू अथवा सहायकहरू हाकिम कहाँ जाउन्, कार्यकर्ताहरू नेता कहाँ जाउन् र एउटा छोराछोरी बाआमासँग एक्लै हुन्। हामीमा के छ त? गणेश प्रवृत्ति। किनभने हामी गणेशलाई पुज्छौँ। किन गणेशलाई पुज्छौँ भने गणेशले चाकरी गरेर शिव पार्वतीले गणेशलाई चाहिँ पुरस्कृत गरेका छन्। कुमार आज्ञा पालन गरेर गरुडमा चढेर सुमेरु पर्वत घुमेर आउँदा कुमारले गरेको कामलाई हामीले वास्ता दिएका छैनौँ। हाम्रा धर्म ग्रन्थ भनिएकाहरूमा त्यही शिक्षा दिइन्छ, त्यही शिक्षाबाट हामी दीक्षित छौँ। यसो भएको हुनाले हाम्रो शिक्षा चाकरीमा, चाप्लुसीमा केन्द्रित भयो। हाम्रो कर्म सत्कर्ममा भएन, सम्यक बाणीमा भएन। त्यसो भएको हुनाले हामी हाम्रो सत्कर्ममाथि विश्वास गर्न सक्ने हुनुपर्दछ। गणेश हात्तीको टाउको पुज्यो भने के गर्छ? हात्तीले कि त मान्छेलाई यसो घुमाउनु, हात्तीले सवारी यहाँबाट काठमाडौँ लिँदैन कहिल्यै पनि, यसो एउटा चौर वरिपरि एउटा जङ्गलको छेउछाउ घुमाउने हो है। हात्तीले पुजेर तपाईँको चाहिँ केही पनि दिने होइन, हात्तीले त दिने चिज शोभा छुट्टै छ। तर हामी हात्तीलाई पुजेर सारा चिज प्राप्त होस् भनेर बोकाको, मैले अस्ति पनि भनेको थिएँ, बोकाको टाउको पुजेर हामी सम्पत्ति प्राप्त, सुख प्राप्त, शान्ति प्राप्त गर्ने अभिलाषा राख्छौँ। यो प्राप्ति हुँदैन। त्यसो भएको हुनाले हामीले अरूमा सकारात्मक कुराहरू देख्यौँ भने हामीमा सकारात्मकै बीज रोपण हुन्छ र सकारात्मकै फल फल्छ। हाम्रो कमजोरी पहिचान भएपछि हामीमा त्यसलाई परिवर्तन गर्ने दृढ इच्छा शक्ति चाहिन्छ र त्यो दृढ इच्छा शक्तिले परिवर्तनमा अगाडि पाइला चाल्छौँ। त्यसैले भनिएको छ, परिवर्तनको लागि जहिले पनि दुई पाइला अगाडि हिँड, एक पाइला पछाडि। एक पाइला पछाडिको अर्थ पुनरावलोकन गर्दै अगाडि बढ। दुई पाइला अगाडि हिँड्दा एक पाइला पछाडि आउँदा पनि एक पाइला अगाडि नै बढिराखेको हुन्छ। यो भनेको प्रगतिशील बढाइ हो। प्रगतिशील बढाइमा हामीले विश्वास गरौँ। यसका निम्ति समय वा दिनमा हामीले घट्ने घटनामाथि, आफूले गर्ने व्यवहारमाथि, आफ्ना अभ्यासमाथि दैनिक परीक्षण गर्न जरुरी छ। किनभने हामी गर्वसाथ भन्छौँ, हाम्रो देश सुन्दर छ, हामी मेहनती छौँ, धैर्यवान सहनशील नेपाली छौँ र नेपालीमा एउटा इमान्दारिता छ। त्यो इमान्दारितामाथि अहिले हामी बम वर्षाउँदैछौँ अथवा गन्दा फिजाउँदैछौँ। बाहिरबाट मान्छे निम्त्याएर हामी त अरूलाई अङ्गीकृत नागरिकता दिनासाथ यो देशमा प्रधानमन्त्री, मन्त्री, न्यायाधीश सबै भइदिनु पर्यो भन्ने पैरवी गर्दैछौँ। बिस्तारै बिस्तारै मान्छेहरू भन्दैछन्, हाम्रा मागहरू कहिल्यै सकिँदैनन्, नेभर इन्डिङ, अन्त नै छैन, यो देश नसकुन्जेलसम्म भन्छन्। तर हामी सीमा टुक्र्याउँदै अभ्यासै नगरिकन बेला बेला संविधानका कुरा गरिराखेका छौँ। यसको अर्थ गोपाल योन्जन, अम्बर गुरुङ जस्ता अङ्गीकृत नागरिकहरू जसले राष्ट्रिय गानमा सङ्गीत भरेका छन् गणतन्त्र नेपालको, जसले यो देशले रगत मागे मलाई बलि चढाऊ भनेर गीत गाएका छन्, त्यस्ता पनि अङ्गीकृत नागरिक छन्। जसले यो देश अरूलाई बुझाइदिनु पर्यो भन्छन्, त्यस्ता पनि अङ्गीकृत नागरिक छन्। हो, यस्तै किसिमका यो देश अरूलाई बुझाउनु पर्यो भन्ने अङ्गीकृत नागरिक बनाउनु हुँदैन भन्ने कुरो अहिले दह्रोसँग उठाउन जरुरी छ। हामी कहाँ अग्ला हिमाल छन्, प्राकृतिक साधन स्रोत छ, शान्तिका अग्रदूत बुद्धको भूमि हो, संसारलाई शान्तिको दिशा निर्देश गरेका छन्, हामीमा उच्च नैतिकता छ, हाम्रो जनजीवन बहुत जैविक हिसाबले चलिराखेको छ, अप्ठ्यारा परिस्थितिलाई खुसीका साथ हामी समाधान गर्छौँ भन्ने आत्मविश्वास हामीमा छ। तर हाम्रा ठुला मान्छे वा ठुला सेवा प्रदायक संस्थाहरू भन्नुहोस्, ठुला व्यापारिक केन्द्रहरू भनौँ, हामी आफ्नो जीवनशैली सदाचारमा भए पनि नक्कल गर्छौँ। मैले अघि नै भने, हामीले रक्तपातविहीन प्रक्रियाबाट राजतन्त्र फाल्यौँ, तर त्यो राजतन्त्र फालेर 237-38 वर्ष राज गरेको राजतन्त्र फालेर त्यसका छायाहरू अहिले घर घरमा, विद्यालय विद्यालयमा, समुदाय समुदायमा, राजनैतिक संस्थाहरूमा, सरकारी तथा निजी कार्यालयहरूमा विद्यमान रहेका रहेछन् भन्ने कुरो हिजो आज महसुस गर्दैछौँ हामी। हामीमा अरूमा जस्तै जातीय विभेद, लैङ्गिक विभेद, आर्थिक असमानता, अपाङ्गता जस्ता मान्छे मान्छे बीच गर्ने विभेद अझ पनि छन् भन्ने कुरो अहिले हामी व्यवहारमा देखिराखेका छौँ। यसैको परिणामहरू हामीमा घरेलु हिंसा बढ्दैछ। विद्यालयमा अझै पनि शारीरिक दण्ड सजायको विकल्प अवलम्बन गरिँदैन, बाल दुर्व्यवहार घटेको छैन र कसैलाई हिंसाजन्य काम नगरी प्राप्ति केही पनि हुँदैन भन्ने भावना जागिसकेको छ। हरेक मागका पछाडि विद्रोह गर्नुपर्ने, भौतिक विद्रोह, हिंसाजन्य काम गर्नुपर्ने, ढुङ्गा मुढा गर्नुपर्ने, टायर बाल्नुपर्ने, हडताल गर्नुपर्ने, सार्वजनिक सम्पत्ति नष्ट गर्नुपर्ने कुराले बलियो आधार लिएको छ हाम्रो मानसिक सोचमा। र सानैदेखि हिंसामा परेका बालबालिकाहरूले प्रतिशोध स्वरूप यस्ता हिंसायुक्त व्यवहार गर्न पनि अघि सर्छन्। यसलाई समाधान गर्न मान्छेले हिंसाको समाधान गर्न हिंसाकै बाटो रोज्ने हामीमा प्रवृत्ति छ। यस कारणले गर्दाखेरि हामीले यस्ता हिंसात्मक द्वन्द्वहरूलाई सकारात्मक तौरले व्यवस्थापन गर्न खोज्दा लामो समय लिन्छ। हिंसात्मक द्वन्द्वहरूलाई अहिंसामा परिणत गर्न समय लाग्छ। हो, यो धैर्यता हामीमा लामो समयदेखि हामी धैर्य छौँ। हेर्नुहोस्, 17-18 वर्षसम्म सारा स्थानीय सरकारहरू खाली रहँदा पनि हामी धैर्य छौँ। अब त यो धैर्यताको पनि एउटा सीमा हुन्छ, हरेक चिजको एउटा सीमा हुन्छ। हामीमा आफ्ना तनाव र दिगदारीलाई नियन्त्रण गर्ने आत्मविश्वास, सकारात्मक व्यवस्थापन, द्वन्द्वको सकारात्मक व्यवस्थापन, हिंसाको सकारात्मक व्यवस्थापनले हामीमा आत्मविश्वास र हाम्रो दिगदारीलाई दूर गर्ने भावनाको विकास गराउँछ। यसैले हाम्रो जीवन सफल र उत्पादनमूलक बनाउँछ। हिंसालाई नै हामीले द्वन्द्वको रूपमा अवलम्बन गर्दै गयौँ र त्यसको निराकरण अथवा व्यवस्थापन पनि नकारात्मकै खोज्यौँ भने अन्तर्विरोधहरूलाई न्यूनीकरण गर्दैन। सकारात्मक खोज्यौँ भने अन्तर्विरोध, मनको विरोध, मनभित्र उत्पन्न भएका अन्तर्विरोधलाई पनि हामीलाई सकारात्मक रूपमा लैजान्छ। किनभने हिंसा हामीसँग जन्मजात छ, द्वन्द्व हामीभित्र जन्मजात छ र यो रहिरहनेछ। भनिन्छ हिंसा हुनु मानवको आधारभूत स्वभाव हो, किनभने सबै प्राणीमा हिंसात्मक भावना हुन्छ। फरक यति हो, धेरै मान्छेहरू हिंसालाई मानव जीवनबाट हटाउनै नसकिने कुरा ठान्छन् कोही, र सफल मान्छेहरू, असल मान्छेहरू मानव व्यवहारको प्रक्रियाद्वारा हिंसाबाट मुक्त हुन सकिन्छ र सदाचारमा जीवनलाई लैजान सकिन्छ, जीवनलाई जीवन रेखाभित्रै सञ्चालन गर्न सकिन्छ भन्ने विश्वास गर्दछन्। यही विश्वासका आधारमा हामीले जन्मजात बोकेर आएको हिंसाबाट मुक्ति प्राप्त गर्दछौँ र रचनात्मक तौरले हाम्रो जीवन व्यवस्थापन गर्न हामी भरोसा प्राप्त गर्दछौँ। हाम्रो जीवनको अगाडि आउने हरेक तगाराको हामीले सकारात्मक उपाय खोज्छौँ र हाम्रो मनस्थिति शान्त मनस्थितिबाट त्यसका कारणहरू पत्ता लगाउने साहस राख्दछौँ। हठात प्रतिक्रिया व्यक्त गर्दैनौँ। त्यसका लागि आवश्यक सूचनाहरूको हामीले सङ्कलन गर्दछौँ र सूचनाको विश्लेषण गर्दछौँ, जसले गर्दाखेरि कारण पत्ता लगाउन सकिन्छ। हरेक घटनाको कारण हुन्छ र त्यो कारणहरू पत्ता लगाउन सकिन्छ र त्यो कारणका निराकरण गर्ने उपाय पनि छन् भनेर चार आर्य सत्य निर्देश गर्नुभएको छ गौतम बुद्धले। कसरी सकारात्मक ढङ्गले हामीले हिंसाको व्यवस्थापन गर्ने भन्ने कुराले हामीमा उत्पन्न हुने आशंका न्यूनीकरण गर्दछ। फरक मूल्य मान्यता, लक्ष्य, आवश्यकता र विचारहरू देखा पर्दछन् समाजमा। तर यी फरक जातीय विभेद, लैङ्गिक विभेद, भाषा, उमेर, सम्पत्ति, यी जे जे प्रकारका विभेद हुन्छन् यिनलाई हामीले बढाउँदै गयो भनेपछि त्यसले के गर्छ, हाम्रो हिंसामा घिउको आगोमा घिउले काम गरे जस्तै हिंसामा हाम्रो सोचले बढावा दिने काम गर्छ। यसो भएको हुनाले श्रोता, हामीले मन शान्त गर्न, शान्ति पाठ गरेर मात्र शान्त भइँदैन, घिउ पोलेर शान्ति भइँदैन, धुइनी जगाएर खरानी घसेर शान्ति हुँदैन। शान्तिका लागि मन, मस्तिष्क, हाम्रो आचरण, हाम्रो व्यवहारमा शान्ति झल्किनु पर्दछ। यो व्यक्तिको रूपान्तरणबाट सम्भव हुन्छ। चञ्चल मनले यो प्राप्ति हुँदैन। मैले अस्ति पनि प्रस्तुत गरिसकेको छु। र यसका लागि हामीले विज्ञानले समेत प्रमाणित गरेको ध्यान, मैले आर्किमिडिजको कुरो उदाहरण दिएको छु, मैले थोमस अल्भा एडिसनका उदाहरणहरू प्रस्तुत गरेको छु। विषय केन्द्रित प्रेम हामीलाई ठिक ठाउँमा पुर्याउँछ र योग प्राणायामले यो ठिक ठाउँमा पुर्याउँछ। योगलाई जीवनशैली बनाऊ, हाँस्ने, गाउने, नाच्ने, रमाउने, हरेक दुःख निवारणका उपायहरू अवलम्बन गरौँ, जीवनशैली बनाऊ। बिहानै 2 गिलास मनतातो पानीबाट दैनिकी सुरु गरौँ र जीवनलाई व्यवस्थित बनाऊँ र जीवन रेखाभित्र चलाउँ। सफलता पक्कै पनि हामी नजिकै छ। श्रोता, आजको प्रस्तुति मैले सकेँ। धन्यवाद, नमस्कार, जय बसर, जय विकास।